सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म तपाईहरु सामु दमकदेखि इटहरीसम्मको बाटोको अवस्थाको बारेमा जानकारी लिएर आएको छु। यो भिडियो दमकदेखि अलि वर जुन उर्लाबारी देखिको बाटोको अवस्था मैले लिएर आएको छु। विशेष गरी यो चाहिँ अहिले सडक चौडा गर्ने कार्यक्रम अगाडि चलिरहेकोले गर्दाखेरि, निर्माण कार्य अगाडि चलिरहेकोले गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा त्यो पुल निर्माणको कार्य चाहिँ अगाडि बढिरहेको रहेछ, साना नालाहरू, र जसले गर्दाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ डाइभर्सन भएको कारणले गर्दाखेरि यस अघिको जुन समयमा हामी दमकदेखि इटहरी आउन सक्थ्यौँ, अहिले त्योभन्दा निकै धेरै समय लाग्ने गरेको छ। त्यो कारणले त्यस्तै गर्दा बाटोमा धुलो पनि धेरै हुने गरेकोले गर्दाखेरि तपाईँहरू चाहिँ यो बाटो हिँड्दै हुनुहुन्छ भनेदेखि अलिक समय धेरै छुट्याएर आउनुहोला र धुलोबाट बच्ने गरी आउनुहोला। यदि पानी परेको छ भने त हिलो पनि धेरै हुने गरेको छ। सजग भएर आउनुको निम्ति म अनुरोध गर्न चाहन्छु र यहाँहरूको यात्रा शुभ रहोस्। र पुनः म तपाईँहरूलाई पश्चिमतिरको बाटोको पनि अपडेट लिएर आउने नै छु।
जिन्दगीको के भरोसा, लोक सानो तेरो नाम, दुई मुटुमा दुई मुटुमा एक मात्र तिमीको माया भन। होम माने पेमे होम।
RPM. Boa, boa. Hello.
हेलो, आउँदैछ हौ तपाईँ। अस्ति माछा किन ठाउँमा? अस्ति माछाको बिरुवा के अरे बच्चा किन ठाउँमा? आउँदैछ हौ तपाईँ। हिँडिसकेको थिएँ। कहाँ 2 घन्टा हुन्छ घडी हेर त, एक घन्टा हुनु लाग्यो होला। बाटो सबै बनाउ बनाउ गरेको रहेछ कि। डाइभर्सन क्या, डाइभर्सन भेट्छ क्या, डाइभर्सन भनेको त्यो बाटो बनाउँदो रहेछ, अनि सबै कन्स्ट्रक्सन रहेछ क्या, साइड साइडमा खाली खाली रहेछ क्या। हजुर। हेर्दै गर्छ 15-20 मिनट लाग्छ गाडीमा।
ए पाथिभरा माछा। अहिले हामी यहाँ मुटु एक धड्कन हुन्छ जहाँ तहाँ निहालेर आँखामा हेर कहाँ पाउँछौ तिमी मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर आँखामा हेर पाउँछौ। सबलाई होसियार।
डल्ले ए खर्सानी डल्ले। जय जय जगदीश हरे, ओम जय जगदीश हरे। मलाई सजिलो मलाई सजिलो ओम जय जगदीश हरे। तिमी भने किन चुप तिमी भने किन चुप तिमीलाई पनि खुसी कसरी।